सामाजिक बहिष्कारको विरुद्ध मानवाधिकारको संरक्षण, यसको अनुरूपमा निर्माण भएको संस्था हो व्हाइट फेज र विश्व मानवाधिकार एवं अपराध नियन्त्रण संघठन WHRCCO जसलाई भनिन्छ, यसको आयोजनामा आज हुन गइरहेको श्री उच्च भवानी उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। आज यस कार्यक्रमको उद्देश्य भनेको शैक्षिक क्षेत्रमा यस विद्यालयलाई केही सहयोग पुर्याउनु हो। आउनुहोस्, हामी धेरै समय खेर नफालिकन यो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ। सुरुवात गर्नेछौँ हाम्रै आफ्नै नेपाली राष्ट्रिय गानबाट।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
श्री भवानी उच्च माध्यमिक विद्यालयको प्रधानाध्यापकज्यू शङ्कर प्रसाद लोहनीज्यूलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने उहाँको सहकार्यतामा, उहाँको सहमतिमा आज हामीले यो कार्यक्रम गर्न पाइरहेका छौँ। यही नै स्वागत गर्ने क्रममा म फेरि पनि कार्यपालिकाको सदस्य राधिका लामाज्यूलाई पनि अगाडि आउन अनुरोध गर्न चाहन्छु। अध्यक्ष श्री लोकबहादुर राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्न र अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सरलाई धेरै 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 धन्यवाद यस कार्यक्रममा पालिदिनु भएको निम्ति। विशिष्ट गायिका हुनुहुन्छ, कलाकार हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सीमा घिमिरे। यही क्रममा हाम्रो अन्तिम कलाकार उहाँहरू दुईजना हुनुहुन्छ, हामी सबैजना हाँस्न मनपर्छ। उहाँहरू हुनुहुन्छ चुनिराम र ढेँडु बुढो। सायद मैले उहाँहरूको नाम लिनुभन्दा उहाँहरूलाई चिन्ने नामले नै मैले उहाँहरूलाई बोलाएँ। हामी सबैजना फेरि पनि ताली बजाउँ। उहाँहरू दुवैजनालाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद। दुई तिनजना हाम्रो अलिकति विशिष्ट पाहुनाहरू हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम म स्वागत गर्न चाहन्छु हाम्रो पार्टनर अर्गनाइजेसन खामखा खार्चुङ सोसाइटीका अध्यक्ष अनु चामलिङज्यूलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु। अनु चामलिङज्यूलाई धेरै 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 धन्यवाद। अनि यसै गरिकन खामखा खार्चुङ सोसाइटीका उपाध्यक्ष जीवनजित राईज्यूलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथमा यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। यसै गरिकन स्वागत गर्ने क्रममा अनि धन्यवाद दिने क्रममा अर्को हुनुहुन्छ कला खबरबाट प्रतिनिधित्व गरेर आउनुभएको हाम्रो कला खबरको राजकुमार राईज्यूलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु। अनि साथसाथै यस्तै गरिकन हाम्रो माझमा हुनुहुन्छ राम्रो नराम्रो कुरा अनलाइन मिडियाको तर्फबाट श्याम राईज्यू, उहाँलाई पनि म अगाडि आउन बोलाउन चाहन्छु। यस्तै गरिकन म फेरि पनि बोलाउन चाहन्छु जेरुङ्स फिल्मबाट नैना जेरुङज्यूलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु। अनि यो साथसाथै अखबार अनलाइनबाट पाल्नुभएको कमलज्यूलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु। प्रदेश नम्बर 1 का अध्यक्ष श्री पदम लिम्बूज्यूलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा यो हाम्रो WHRCC हो, साथै यो व्हाइट हेजको हाम्रो कार्यकारी प्रमुख अधिकृत हाम्रो विकास तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। यसरी नै सङ्घर्षको मैदानले जीवन, सङ्घर्षको मैदानले जीवन गर्दा हुन्छ वार की पार। सम्पूर्ण उपस्थित मित्रहरूमा हाम्रो संस्थाको तर्फबाट, हामी सबैजनाको तर्फबाट नमस्कार स्वीकार दिनुहोला। यात्रा गर्दै जाँदाखेरि अझै यात्रा गरौँ लाग्ने, हजुरहरूको साथ पाउँदा मन छैन अब थाक्ने। यात्रा गर्दै जाँदाखेरि अझै यात्रा गरौँ लाग्ने, हजुरहरूको साथ पाउँदा मन छैन अब थाक्ने। सुख दुःख आउँछ जान्छ, सुख दुःख आउँछ जान्छ, हामी छैनौँ कतै भाग्ने। सुख दुःख आउँछ जान्छ, हामी छैनौँ कतै भाग्ने। हातेमालो गर्नलाई बेला आयो अब जाग्ने, हातेमालो गर्नलाई बेला आयो अब जाग्ने।
मेरो नाम विकास तामाङ। त्यस्तो युनिक त केही छैन। मेरो परिचय जुन हाम्रो यो व्हाइट फेज छ, सफेद चरण, यसको म प्रमुख कार्यकारी अधिकृत CEO, chief executive officer भन्छ जसलाई। अब यो चाहिँ बुझ्नु भएन, त्यही भएर ताली बजाउनु भएन। यसको अर्थ चाहिँ जति पनि काम हुन्छ, जति पनि जुन जुन जसले काम गर्छ त्यसको हेड मास्टर भन्नु खोजे। यति धेरै टेन्सन हुन्छ मलाई, यति धेरै टेन्सन हुन्छ किनभने हाम्रो क्षेत्र यति धेरै छ, शिक्षा, स्वास्थ्य, हाम्रो यो अपराधपट्टि पनि क्षेत्र छुट्टै छ, हाम्रो विभिन्न क्षेत्र छ, त्यो सबैको हेडमास्टर म। अचम्म नमान्नुहोस्, धेरै गाह्रो छ काम गर्न। यस कारणले गर्दाखेरि आज हाम्रो जो होस्ट गर्ने जो बहिनी हुनुहुन्थ्यो उहाँ चाहिँ एकदमै विशेष कामले गर्दा आउनु नभएको कारणले गर्दाखेरि होस्टिङ पनि म आफै गर्नुपर्ने, गाह्रो छ। अर्को म तपाईँलाई भन्न चाहन्छु, विश्व मानवाधिकार एवं अपराध नियन्त्रण सङ्गठन, यसको काम हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ नेपालमा जति पनि अपराधका कामहरू हुन्छन् त्यो सबैलाई हटाउनु हो। खै त वा, सरकारले गर्ने काम पो हामी गर्दैछौँ त हो। हामी भन्दैछौँ अपराध नियन्त्रण, अपराध नियन्त्रण भन्ने कुरा त सिधै प्रहरीपट्टि गयो अनि प्रहरीलाई सम्मान गर्न बिर्सिएर सबैभन्दा लास्टमा हामी सम्मान गर्दैछौँ। कस्तो बेइज्जत। हामी प्रहरीलाई अत्यन्तै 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 उहाँहरूकै सहायतामा, उहाँहरूकै सहयोगमा हामी कामहरू गर्ने गर्दछौँ। म तपाईँलाई हाम्रो संस्थाको विषयमा दुई तिनवटा कुरा म भन्नेछु तुरुन्तै है त, किनभने यो संस्था के हो, को आयो, कसले बाजा बजायो, किन गयो, के हो, कसो हो, त्यो तपाईँलाई नहोस् भनेर। हाम्रो व्हाइट फेज अथवा यो दुई संस्थाले चाहिँ हाम्रो जति पनि नेपालमा भएका जति पनि कीटाणु, गन्दगी अनि नराम्रा कुराहरू छन् त्यो सबैलाई हटाउने काम गर्दछ। खै त बाबा, अब तपाईँहरू सबैजना पढ्ने लेखेको हुनुहुन्छ। WHITE को अर्थ चाहिँ, यसको एब्रिभिएसन अथवा यसको फुल फर्म चाहिँ world has impurities to erase हो। यानि कि देशमा कति धेरै गन्दगीका कुराहरू छन् जुन चाहिँ हामीले हटाउनु पर्ने छ। यो नभन्नुहोस् कि हाम्रो विद्यालयको प्राङ्गणमा यो बालुवा के गरिरहेछ भनेर नभन्नुहोस्, यो हटाउने कुरा होइन, यसले निर्माण गर्ने काम गर्दछ। PHASC जुन छ फेज, जसलाई चाहिँ नेपालीमा चरण भन्दछ, PHASC को फुल फर्म चाहिँ protection of human rights against social exclusions हो, अर्थात् सामाजिक बहिष्कारको विरुद्ध मानव अधिकारको संरक्षण। आदि बुझ्नुभयो, आदि बुझ्नु भएन। अब म सजिलो तरिकाले बोल्छु, किनभने हाम्रो प्रमुख उद्देश्य यहाँ आउनु भनेको हामीले एक अर्कालाई सम्मान गर्नु होइन, तपाईँहरूको लागि हामी आएका हौँ, तपाईँहरूले बुझ्नुहोस् भनेर आएका हौँ। यो पहिलो, यो जुन फोटोमा जो हुनुहुन्छ यहाँ उहाँ चस्मा लाउनु भएको सबैले चिन्नुहुन्छ उहाँलाई? नाम के हो? निर्मला के? उहाँ चाहिँ अहिले हामीसँग हाम्रो माझमा हुनुहुन्छ होला त नेपालमा, संसारमा?
अब म सिधै यो प्रश्न गरेँ मैले, के कारण भएको थियो, के भएको थियो? यसमा लजाउनु पर्ने कुरा छैन, यसमा लजाउनु पर्ने कुरा छैन, यसमा कुनै पनि अलिकति असजिलो हुने कुरा छैन। यस निर्मलालाई के भएको थियो? बलात्कार। सबैलाई थाहा छ? सुनिरहेको हो समाचारहरूमा? तपाईँले कसरी थाहा पाउनुभयो? हो, त्यो समाचारमा तपाईँहरू समक्ष पुर्याउन, तपाईँहरूलाई हरेक सानोभन्दा सानो कुराहरूको जानकारी होस् भनेर आज हामीसँग 20वटा भन्दा बेसी अनलाइन मिडिया पार्टनर्सहरू पनि आज हामीसँग काम गरिरहनु भएको छ। हाम्रो काम भनेको नि हो त्यस्तै फटाहरूलाई जेलमा लग्नु हो, जसले नराम्रो काम गर्यो नि हो त्यसलाई समातेर जेलमा लग्नु हो हाम्रो संस्थाको काम। म तपाईँहरूलाई अर्को 2 मिनट म बोल्छु, त्यसभन्दा धेरै बोल्दिनँ। जब हामी काठमाडौँबाट आइरहेका थियौँ त्यति बेलामा हामीलाई धेरै खुसी लागिरहेको थियो, ओहो कति राम्रो सहर, कति राम्रो ठाउँमा यो भवानी उच्च माध्यमिक स्कुल रहेछ, कस्तो रमाइलो ठाउँ। तर हामी विचार गर्दै थियौँ, हामी गफ गर्दै थियौँ कि नेपालमा बलात्कार भन्ने कुरा, विशेष गरी मानव बेचबिखन कुरा, अरूलाई बेच्नु के, विशेष गरी स्त्रीहरूलाई केटीहरूलाई बेच्ने कुरामा नेपालमा सिन्धुपाल्चोक भन्ने सुन्नु भएको छ? फर्स्ट क्लासको फर्स्ट होइन नि, नराम्रो कामको लागि फर्स्ट। अनि दोस्रोमा चाहिँ नुवाकोट, हामी बसिरहेको भूमि, हामी बसिरहेको उभिएको यही जमिन। यसै कारणले गर्दाखेरि हाम्रो आँखा, हाम्रो दृष्टि चाहिँ नुवाकोटमा परेको हो। यसै कारणले गर्दाखेरि हामीले नो मोर रेप, अबदेखि उसो बलात्कार हुनु हुँदैन, अबदेखि उसो मानव बेचबिखन भन्ने कामहरू हुनु हुँदैन भन्ने उद्देश्यका साथमा सफेद चरण अनि अपराध नियन्त्रण सङ्गठन यहाँ उपस्थित भएको छ। वाह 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 वाह। हाम्रो खामोखा खार्चुङ बाट आउनुभएको, पाल्नुभएको हाम्रो अध्यक्षज्यू, हाम्रो अनु चामलिङज्यूलाई म आफ्नो मन्तव्य राखिदिनुको निम्ति भनिकन विनम्र अनुरोध गर्न चाहन्छु।
खामाखा खार्चुङ समाजको अध्यक्षको हैसियतले एउटा केही शब्दहरू बोलिरहेको छु, जसमा चाहिँ एउटा विद्यार्थी, तपाईँहरू विद्यार्थीहरू जो हुनुहुन्छ अनि हामी पनि विद्यार्थी थियौँ, एउटा शिक्षकहरू जो हामी शिक्षकहरू छौँ, म पनि एउटा केही स्कुलको अनि एउटा अहिले हालको स्कुलको शिक्षक हुँ। अनि जसमा मेरो विद्यार्थीहरू छन् र उहाँहरूलाई साथै म तपाईँहरूलाई पनि भन्दछु, दुःख नगरी हुँदैन, जसमा परिश्रम गर्नुपर्छ। अहिलेको विभिन्न दुःख हुन्छ। अहिले विद्यार्थीहरूलाई हामीले गर्नुपर्ने दुःख भनेको पढाइको समय हो। अनि केही भाइ बहिनीहरूसँग भलाकुसारी भयो, जसमा 1.5 घन्टा 2 घन्टा समय पार गरेर आउनुहुन्छ, जसमा म उहाँहरूलाई भन्दछु कि उहाँहरूले मलाई पनि सम्झनुहोस्, अनु चामलिङ जसले जङ्गलको बाटो हिँडेर उसले पनि, जो म 2 घन्टा हिँडेर म स्कुल जान्थेँ, जसमा चाहिँ सानैदेखि। अनि हामीले सफलताहरू त्यसरी नै हासिल गर्नुपर्छ कि हामीले दुःख नगरी समय सफलता मिल्दैन। साथै म यो पनि भन्न चाहन्छु कि हामीले घाँस दाउरा पनि गर्नुपर्छ। घाँस दाउरा साथै हामी धेरैजना किसानको छोराछोरी छौँ र जसमा म पनि हो। म सम्झन्छु र अहिले पनि दुःख गर्ने गर्दछु। जाँतो पिसेर पिठोमा मैले लेखेका स्कुलहरू म अहिले पनि सम्झन्दछु। मैले 2 घन्टा हिँडेको स्कुलहरूको पाइला र जङ्गल काटेको जसमा हत्या हुन्थ्यो त्यो बाटोहरू कुनै बेला एक्लै पनि काटेको सम्झनामा त जब तपाईँलाई दुःख पर्छ त्यति बेला मलाई पनि सम्झनुहोस्। हामी यही दुःख गरेर हामी यही सङ्घर्षमा देश बदल्दछौँ। अनि शिक्षक साथीहरू, मित्रहरू र आदरणीय सम्पूर्ण शिक्षकहरूलाई भन्दछु, कसै अहिले म विजय मणि पौडेलको केही लेखलाई सम्झन्दछु कि हामीलाई कोही शिक्षकहरूले हिलोमा एउटा दलदलमा लतपत्यायो, त्यसपछि नै हामी त्यही भाँसियौँ। त्यसरी नै हामीले पनि विद्यार्थीहरूलाई त्यही हिलोबाट त्यही हिलोमा चाहिँ लतपत्याएर छोड्यौँ, ताकि हामीले ती बाटोहरू त्यसबाट निक्लिने उपायहरू दिएनौँ, ताकि हामी पौराणिक शिक्षा शैक्षिक परम्परा अनुसार नै हाम्रो शिक्षाहरू गइरहेको छ भन्ने कुरालाई हामी नयाँ मनन ढङ्गले शिक्षकहरूलाई पनि अगाडि बढ्ने एउटा नयाँ हाम्रो तरिकाहरू अपनाऊ र विद्यार्थीहरूले पनि नयाँ तरिकाहरू सोचौँ भन्ने एउटा सल्लाह दिन्छु। साथै सम्पूर्ण भाइ बहिनीहरू, हामी अहिले भइरहेको बाल तस्करीहरू र सम्पूर्ण बच्चाहरूलाई आउने समस्याहरूबाट तपाईँहरू सजग रहनुहोस्, ताकि एउटा मित्रले छिमेकीले नै फसाएको घटनाहरूलाई तपाईँले समाचारमा विभिन्न समाचार मार्फत छिमेकीबाट सुन्नुभएको छ, ती कुराहरूबाट सजग रहनुहोस्।
शीर्षक र आज हाम्रो उद्घोषक मित्रले सुरुमै भनिसक्नु भएको छ, हाम्रो उहाँहरूको उद्देश्य भनेको नेपालबाट विभिन्न अपराधहरूको निर्मूल पार्नु हो, अपराधको अन्त्य गर्नु हो, त्यही अन्तर्गतको प्रशिक्षण कार्यक्रम हो भन्ने यहाँबाट मैले जानकारी प्राप्त गरेँ। यसको लागि म व्यक्तिगत तर्फबाट त्यसै गरी ककनी गाउँपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु।
विद्यार्थी, ए विद्यार्थी, देशको कर्णधार अरे, धारमै छ जिन्दगी, कहिले सकिने हो एसएलसी? म एउटा दुई तिनजनालाई म क्वेसन सोध्छु ल, फटाफट क्वेसन सोधिहाल्छु अनि चाँडोभन्दा चाँडो हामी सकाइहाल्ने। बाबु तिमी भोलि पर्सि ठुलो भएपछि के बन्ने? अब मसक्क मस्किन्छ त बेहुला बन्न लाग्छ त। नानी तिमी के बन्ने? उसको एम धेरै छ अरे, उसलाई के के बन्न मन लाग्छ अरे, कहिले काहीँ सायद डक्टर बन्न मन लाग्छ, कहिले काहीँ एकछिनपछि वकिल बन्न मन लाग्छ। तिमी यसो गर, तिमी कलाकार बन। कलाकार बन्यो भने पुलिस पनि बन्न पायो है। अब कुरा बुझिहाल्नुभयो। मेरो एउटा सानो बाबु थियो, यत्रो सानो बाबु, उसलाई मैले सोधेँ, बाबु त ठुलो भएपछि के बन्ने भनेर सोधेको, उसले के भन्यो थाहा छ? अरूहरूले के भन्छ, पाइलट भन्छ, डक्टर भन्छ, इन्जिनियर भन्छ, उसले के भन्छ, खलासी अरे। होइन होइन, पढेर त ठुलो भएपछि के बन्ने, पढेर। उसले भने खलासी। मैले सोधेँ, ए बाबा तँलाई प्रब्लम के, किन खलासी बन्नु पऱ्यो? खलासीसँग धेरै पैसा हुन्छ नि त अरे। यस्तो होइन नि, फेरि पढाइ एकदमै महत्त्वपूर्ण छ।
जुन यो व्हाइट फेस संस्थाले जुन आज राज्यले निराकरण गर्न नसकेको जुन चेलीबेटी बेचबिखन र जुन बलात्कारको जुन खालको अभियान लिएर यहाँसम्म आउनुभएको छ, उहाँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु। यहाँहरूको एउटा बोर्ड, यहाँ उसमा फ्लेक्स बोर्डमा निर्मला पन्तको एउटा फोटो देखिराखेको छ, जुन बलात्कारपछि हत्या भएको छ। यो देशभरको राष्ट्रिय समाचारहरूमा यो राष्ट्रिय इस्युको रूपमा लिइराखेको छ। र मैले यहाँ केही समाचारहरू पढ्दै गर्दा विगत 4 महिनाभित्र 1400 भन्दा बढी बालबालिकाहरू बलात्कार भएको पाइन्छ। तर हामीले किन त निर्मला पन्त मात्र अगाडि आयो भनेपछि यो समाचार माध्यमहरू र विभिन्न सङ्घ संस्थाहरूको पनि विशेष भूमिका हुँदो रहेछ भन्ने कुरा पनि यहाँ पुष्टि हुन्छ। किनभने थुप्रै यहाँ सिरा, सप्तरी, मकवानपुर लगायतको थुप्रै ठाउँमा यो बलात्कार भइराखेको समाचारहरू थुप्रै आइराखेको छ। र यसले हामी कहाँ यहाँ हाम्रो उद्घोषक साथी यहाँ आयोजक साथीले जुन नुवाकोट र सिन्धुपाल्चोक चेलीबेटी बेचबिखन हुने खालको जिल्ला हो भन्ने खालको उहाँले जानकारी पाउनुभएको छ। यो नितान्त एकदमै सत्य हो। र नुवाकोट जिल्ला भए पनि सबै जिल्लाको पुरै ठाउँहरूमा त्यस्तो खालको छैन र सिन्धुपाल्चोकमा पनि खासै त्यस्तो जिल्लाभरि होइन, जिल्लाको निश्चित ठाउँमा छ, जहाँ हामीले यहाँबाट देखिरहेको कालो पत्थरको मुनतिर जहाँ कुना कन्द्रामा यहाँहरू पुग्न सक्नुभयो भने साँच्चीकै यो चेलीबेटी बेचबिखन रोक्न सक्छ भन्ने म उद्घोष गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यहाँ हामीले म प्राय सबै यो 72 साल पछाडि यहाँ हामीलाई थुप्रै सङ्घ संस्थाहरू सहयोग गर्ने, यत्र यत्र बिल्डिङहरू बनाउने, टोयलेट बनाउने, खानेपानीदेखि सबै सहयोग गर्ने साथीहरू, सङ्घ संस्थाहरू यहाँ हामी कहाँ आउनुभएको छ। उहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नु र उहाँहरूले पनि यहाँ प्राय मलाई लाग्छ हामी एकदमै यहाँ साँच्ची भनौँ भने मैले आज म लगभग यति वर्ष ए उमेरको भएँ र केही ठाउँमा केही भागमा हामीसँग छ, त्यो कुना कन्द्रामा जहाँ चेलीबेटी बेचबिखन भएको छ त्यही संस्थाहरू सबैलाई मैले अनुरोध गर्ने गरेको थिएँ, त्यही कुना कन्द्रामा पनि पुग्न सक्यौँ भने साँच्चीकै चेलीबेटी बेचबिखन रोक्न सक्छ भन्ने मैले अनुरोध पनि गरेको छु। र यहाँ हामी कहाँ लगभग त्यस्तो खालको चेलीबेटी बेचबिखनको खासै त्यति धेरै समस्या चाहिँ होइन, तर पनि यहाँहरूले यस्तो खालको एउटा अभियानको रूपमा यहाँसम्म आइपुग्नु भएको छ। यहाँ केही मात्रामा यो थोरै यो घरेलु हिंसाको थोरै चेली के अरे यो बलात्कार जस्ता केही केही कोसिसहरू चाहिँ हुने पाइन्छ, कोसिसहरू गर्न खोजेको पाइन्छ। तर यो पनि यो अभियान यहाँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने हामीले यो एकपटक यहाँ एउटा डेमोको रूपमा मात्र नभएर यसलाई फेरि कन्टिन्युटी होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। किनभने हामी यो साँच्ची बनाउने ककनी एकदमै यो बाटोको हाइवेको छेउमा पर्ने धेरै सङ्घ संस्थाहरू डेमो मात्र गर्ने पाइयो, त्यस कारणले मैले यहाँहरूलाई बाध्य अनुरोध गरेँ। किनभने यो लगभग तपाईँको यहाँबाट पारीभित्र देख्ने ठाउँमा त्यो कालो पत्थरका पत्रा भएको मुनतिर त्यो कुना कन्द्रातिर चेलीबेटी बेचबिखन अहिले पनि छ, अहिले पनि छ, त्यो रोक्न सकेको छैन। र त्यहाँ पुग्नलाई धेरै सङ्घ संस्थाहरू जति मसँग यस्ता सम्पर्क भएको सङ्घ संस्थालाई मैले अनुरोध गर्छु कि त्यही ठाउँमा जहाँ जहाँ चेलीबेटी बेचबिखनको बढी प्रभाव छ, प्रभावित छ, त्यही ठाउँमा जान सकिएर त्यसलाई रोकथाम गर्न सक्यो भने साँच्चीकै यो अभियान सफल हुनेछ भन्ने मैले अनुरोध गर्न चाहेँ। र यहाँ हामी कहाँ पनि यहाँ विभिन्न खालको समस्याहरू हुन्छ र हामी यहाँ गाउँ कार्यपालिका, अहिले स्थानीय सरकार, जो स्थानीय सरकार जो राज्य हामीसँग हुनुहुन्छ र हामीले उहाँहरूसँग पनि सहयोगको अनुरोधहरू गरेका छौँ र उहाँहरूको सहयोग पनि लगभग हामीले निरन्तरता पाइराखेको अवस्था हो। र हाम्रो यहाँ आज यहाँ यत्रो बालुवाको थुप्रा, यहाँनिर छ नि रड डन्डीको थुप्रो, त्यहाँनिर गिटी इँटाको थुप्रो, थुप्रै हाम्रो यहाँ छ नि ग्राउन्ड अस्तव्यस्त छ। किनभने हामी कहाँ 2072 को भूकम्पले हाम्रो छ नि थुप्रै बिल्डिङहरू भत्कियो र हामीले छ नि यो पुनर्निर्माणको क्रममा छौँ। लगभग हामी पुनर्निर्माणको पनि अन्त्यतिर पुगिराखेको छ र हामी भूकम्प या यो प्राकृतिक विपद भनेर हामीले चाहिँ यो साँच्ची भनौँ, यो देशमा 70 लाख बालबालिकाहरू विद्यालय पढ्ने, 3 लाख शिक्षकहरू विद्यालयमा अध्यापन गराउनुहुन्छ र हाम्रो नुवाकोटकै सन्दर्भ भनौँ भने हामी 77,000 विद्यार्थीहरू नुवाकोट जिल्लाभरि अध्ययन गर्दै हुनुहुन्छ भने लगभग 2200 शिक्षक साथीहरू अध्यापन गराउनुहुन्छ। तर यदि त्यो 72 सालको वैशाख 12 गते शनिबार नभइदिएको थियो भने हामी कल्पना गर्न सक्दैनौँ हामी यहाँ आज कति के हुन सक्थ्यो, एउटा जेनेरेसन ग्याप हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले हामीले यो प्राकृतिक विपदलाई पनि हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने भन्ने पनि देखियो र त्यसैले हामीले चाहिँ यो अक्टोबर 13, जसलाई हामी राष्ट्रिय प्राकृतिक विपद दिवस हामी यो भवानी उच्च माध्यमिक विद्यालयबाट सुरु गर्नेछौँ भनेर यहाँ विद्यार्थी साथीहरू, सम्भव भएको सानो कक्षाको विद्यार्थीहरू, नभएमा चाहिँ 8, 9, 10, 11, 12 को विद्यार्थी र गाउँपालिकामा यहाँहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि र शिक्षक साथीहरूलाई अक्टोबर 13 जुन हाम्रो यहाँ नेपाली डेट अनुसार 27 गते हामीले यो चाहिँ अन्तर्राष्ट्रिय प्राकृतिक विपद दिवस मनाउँछौँ र हामीले चाहिँ त्यो क्रममा हामीले विपद भनेको के हो, विपदलाई न्यूनीकरण कसरी गर्न सक्छ, विपद हामीले मानव सिर्जित विपद पनि हुन सक्छ। जस्तै हामीले भक्तपुरमा अस्ति नै डुबान भयो भन्छौँ नि, त्यो डुबान भएको के त भने त्यहाँ खोला ठुलो थियो, सानो बनाएर वाल लगाइदियो, त्यसबाट बाढी ठुलो आयो, त्यसबाट मानव बस्तीमा पस्यो। त्यसैले त्यस्ता खालको पनि हामीले चाहिँ मानव सिर्जित विपदहरू हुन्छ र यी विपदहरूको विषयमा हामीले यहाँ गाउँपालिकालाई पनि मैले अनुरोध गर्छु र जिल्लामा विपद व्यवस्थापन समितिको अध्यक्ष सिडिओ साहब हुनुहुन्छ र उहाँहरूसहित हामी यहाँ गाउँको सबैजनाले हामीले यो चाहिँ प्राकृतिक विपद दिवस मनाउने र त्यो दिन हामीले एउटा अन्तर्क्रिया कार्यक्रम पनि गर्छु र यहाँहरू सबैलाई त्यो कार्यक्रममा उपस्थित हुन अनुरोध गर्दै मैले यहाँहरूले मलाई आज जुन ककनी गाउँपालिकाको अध्यक्ष जो आदरणीय मानबहादुर तामाङज्यू, उहाँ आज यो कार्यक्रमको प्रमुख अतिथि नआइदिनु भएकोले मैले यहाँहरूकोमा सहभागी भएँ र यहाँहरूलाई छ नि मैले पुनः 75 सालको विजय दशमीको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
फेरि पनि धन्यवाद दिन चाहन्छु आज हाम्रो कार्यक्रम सञ्चालकज्यू, साथै हाम्रो कार्यकारी प्रमुख अधिकृतज्यू विकास तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि नमस्कार, नमस्कार। निदाउनु भएको त छैन नि? अब तपाईँलाई म केही जानकारी गराउन चाहन्छु, केही सचेत पनि गराउन चाहन्छु, केही टिप्सहरू पनि दिन चाहन्छु। सुन्नको लागि तयारी हुनुहुन्छ? आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हामी तपाईँहरूलाई निमन्त्रणा गरिरहेका छौँ, हामी तपाईँहरूलाई बोलाइरहेका छौँ, आउनुहोस्। तर के को लागि आउँदै हुनुहुन्छ हामी कहाँ? तपाईँहरू के को लागि आउँदै हुनुहुन्छ हामी कहाँ? जसको लागि तपाईँलाई म जानकारी गराउन चाहन्छु। आउनुहोस् हामीसँग हातेमालो गर्नको लागि, आउनुहोस् हामीसँग कसैलाई सचेत गराउनको निम्ति, आउनुहोस् हामीसँग स्वास्थ्य विभागमा विभिन्न स्वास्थ्य स्थिति नाजुक भएको व्यक्तिहरूलाई सहकार्य गर्नको निम्ति, आउनुहोस् शिक्षा सम्बन्धी जो चाहिँ शिक्षामा धेरै पिछडिएका व्यक्तिहरू छ, जसलाई चाहिँ कखरा पढ्नका लागि आफ्नो घरबाट बाबुआमाले, आफ्नो अभिभावकले स्कुलसम्म जानको लागि रोकिरहेको छ, जसको लागि आउनुहोस्। तपाईँ हामी शिक्षा सम्बन्धी मात्र नभएर कृषि सम्बन्धी, कृषिमा पनि हामी विभिन्न ठाउँमा गर्न सकिरहेको कार्यहरू छैन र जसको लागि एउटा हामीले प्रोत्साहनको एउटा स्रोत बन्नको लागि अथवा प्रेरणाको स्रोत बन्नको लागि आउनुहोस्। हाते मालो गरेर हामी अपराधलाई नियन्त्रण गर्नका लागि आउनुहोस्। तपाईँ हामी सबैजना हातेमालो गरेर यो कुरामा तपाईँ हामी अगाडि बढ्न सक्छौँ, ताकि हामीले धेरैवटा कार्यहरू, हाम्रो धेरैवटा योजनाहरू छन्, हामीले भिजनहरू धेरैवटा हामीले लिएर हामी अगाडि बढिरहेका छौँ र त्यसको लागि भनेको हामी एक्लैले सम्भव छैन र त्यसको लागि भनेको त्यहाँ जतिजना हुनुहुन्छ सम्पूर्णको हामी आशा गर्छौँ, सम्पूर्णको हामीलाई हात चाहिन्छ, साथ चाहिन्छ र सपोर्टको हामी आशा गरेका छौँ, अपेक्षा राखेका छौँ। र आउँदो दिनहरूमा हामी याद गरौँ, आउँदो दिनहरूमा हाम्रो सभाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, अरे, प्रमुख अतिथिज्यूले भन्दै हुनुहुन्थ्यो, यो डेमोको रूपमा मात्र होइन, निरन्तरताको लागि भन्दै हुनुहुन्थ्यो। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, यो हामी यो ककनीलाई मात्र होइन, यो ककनी गाउँपालिकालाई मात्र होइन, सारा विश्वलाई हामी भन्न चाहन्छौँ, किनकि हामी विश्व मानवाधिकार एवं अपराध नियन्त्रण सङ्गठनभित्र भएको कारणले गर्दाखेरि हामी यो गाउँपालिकालाई मात्र होइन, तर हामी विश्वलाई यो हाम्रो 7वटा प्रदेशमा त फैलिसकेको छ। हाम्रो प्रत्येक हाम्रो प्रदेशमा नम्बर 1 देखि 7 सम्म प्रत्येक अध्यक्षहरू हुनुहुन्छ, तर हामीले कार्यक्षेत्रहरू हामीले पाइरहेका छौँ, जब उहाँले हामीलाई एउटा मार्गनिर्देशन गर्नुभएको छ, त्यसको लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामी सचेत हौँ। म प्रिय मेरो सम्पूर्ण यहाँ नानीहरूलाई म भन्न चाहन्छु, हाम्रो सम्पूर्ण नानीहरूलाई भन्न चाहन्छु जो भविष्य कर्णधार हुनुहुन्छ, नानीहरू तपाईँहरू सचेत हुनुहोस्, तपाईँहरूलाई सचेत हुनुहोस्, तपाईँहरू सचेत हुनुहोस्। जहाँ चाहिँ अपरिचित व्यक्तिले तपाईँहरूलाई विभिन्न फकाइ फुस्लाई गर्दैछ, त्यसको लागि तपाईँ सचेत रहनुहोस्। हुनसक्छ विभिन्न तस्करहरू यहाँ भइरहेको छ, मानव तस्करहरू भइरहेको छ र विभिन्न कुराहरूमा यहाँ बलात्कारहरू भइरहेको छ, किडन्यापिङको कुराहरू भइरहेको छ। जसको लागि तपाईँलाई हामी सचेत गराउन चाहन्छौँ र तपाईँहरू सचेत रहनुहोस्। अपरिचित व्यक्तिले तपाईँहरूलाई केही न केही आश्वासन दिएर तपाईँहरूको नजिक हुन चाहन्छ भने होसियार, होसियार, किनकि तपाईँ हामी निदाइरहेका छौँ। आजको दुनियाँमा त हामी धेरै अगाडि पुगिसक्ने हाम्रो दुनियाँ हो, तर त्यो दुनियाँलाई हामी नबुझेको कारणले गर्दाखेरि, त्यो समय र परिस्थितिलाई तपाईँ हामीले हातेमालो नगरेको कारणले गर्दाखेरि तपाईँ हामी पछाडिरहेका छौँ। जसको लागि तपाईँहरूले आज सचेत हुन र निन्द्राबाट बिउजने बेला आएको छ। अघि मैले तपाईँलाई भनिरहेको थिएँ, हातेमालो गर्नलाई बेला आयो अब जाग्ने। त्यसै कारण म तपाईँलाई भन्न चाहन्छु, प्रत्येक मेरो सम्पूर्ण प्रिय नानीहरूलाई म भन्न चाहन्छु, सचेत रहनुहोस्। कोही पनि तपाईँलाई अपरिचित व्यक्ति आएर तपाईँलाई केही भन्न चाहन्छ भनेदेखिलाई तपाईँहरू होसियार रहनुहोस्, आफ्नो अभिभावकलाई भन्नुहोस्, यदि भन्न सक्नुहुन्न भनेदेखिलाई कति नम्बरमा कल गर्ने अरे? 100 नम्बरमा कल गरेर प्रहरी प्रशासनलाई जानकारी गराउनुहोस् र सचेत रहनुहोस्, सचेत रहनुहोस्। नानीहरू मात्र नभएर सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, आमा दिदीबहिनीलाई म आह्वान गर्न चाहन्छु, यो नेपाल देश भनेको पहिलो मुलुक हो जुन चाहिँ मुलुकबाट चाहिँ विभिन्न बहानामा नाका कटाइन्छ र दोस्रो हुँदा तेस्रो मुलुकमा बेचिन्छ र एकजनाको मूल्य कति छ तपाईँलाई याद छ? तपाईँलाई याद पाउनु भएको छ? आमा दिदीबहिनीहरू यहाँबाट विदेशमा बेच्दा कति पैसा आउँछ याद गर्नुभएको छ? जसको लागि तपाईँलाई म जानकारी गराउन चाहन्छु, एकजना मान्छे बराबर 5,80,000 देखि लिएर 6 लाखसम्म कुम्ल्याएको छ त्यो दलालहरूले। जसको लागि तपाईँहरू हामी सचेत रहनुपर्छ कि तपाईँलाई विभिन्न फकाई फुस्लाई गरेर फ्री भिसा फ्री टिकट भनेर तपाईँलाई यहाँदेखि पहिलो मुलुकदेखि दोस्रो मुलुक लिएर जाला र जसको लागि चाहिँ हामीले नाका नाकामा हाम्रो प्रत्येक हाम्रो कार्यकर्तालाई हामीले तैनात गरिसकेका छौँ। अब तपाईँहरू सचेत हुनुहुन्छ र यो सचेतले तपाईँहरूलाई काफी छैन, किनकि हामी सदा सर्वदा यही ठाउँमा हुँदैनौँ। त्यसै कारण तपाईँलाई हामी सचेत अपनाउनको लागि हामी जानकारी गराउन चाहन्छौँ। सम्झिनुहोस्, विभिन्न बहानामा तपाईँ हामीलाई नजिक पार्दछ, विभिन्न माया प्रेमको बहानामा तपाईँ हामीलाई नजिक पार्दछ र अन्तिममा गएर भनेको विभिन्न ठाउँमा लगेर किडन्यापिङ मात्र नभएर त्यहाँ बलात्कार गरिन्छ। बलात्कार मात्र नभएर प्रेम त्यति मात्र होइन, त्यहाँ बलात्कार गरेर त्यतिकै छोडिँदैन। तपाईँहरूलाई अझै त्यहाँनिर घर परिवारलाई सम्म धम्की आइरहेको कुराहरू हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। यही च्याउ जस्तो कान हो सुन्ने, यही रिठा जस्तो आँखा हो देख्ने, तर हामीले गर्न सकिरहेका छैनौँ। यही 248 ग्रामको मस्तिष्क हो त्यो कुरालाई मनन गर्ने, तर तपाईँ हामीले त्यो कुरा गर्न सकिरहेका छैनौँ र जसको लागि हामी सचेत हौँ। र यसरी नै केही समय अगाडिको कुराहरू तपाईँलाई म सम्झन चाहन्छु, जानकारी गराउन चाहन्छु। जब म काठमाडौँबाट काँक्रेभिट्टासम्मको यात्रा हुँदै थियो, त्यो समयमा हाम्रो अर्कै सङ्गठन थियो, यो हामीले वर्ल्ड ह्युमन राइट्स त्यतिखेर हामीले नेपालमा हामीले स्थापना गरिसकेका थिएनौँ र त्यतिखेर भनेको हामीलाई धेरै दुःख लाग्दो परिस्थिति आयो। यहीँ नुवाकोटबाट, यहीँ सिन्धुपाल, नेपालको सिन्धुपाल्चोकबाट र धादिङबाट 11जना चेली बेटीहरूलाई चाहिँ लिएर जाँदै थियो एकजना दलाल, जो चाहिँ अहिले नखु कारागारमा पनि अहिले सडिरहेको छ। जसको लागि त्यो एउटा कार्य सफलताको लागि हामी ताली बजाउँ एकपल्ट, कार्य सफलताको लागि ताली बजाउँ, जसलाई चाहिँ हामीले पक्रेर काँक्रेभिट्टा नाकामा हामीले पक्र्यौँ र उसलाई जब हामीले थाहा पाउँदाखेरि नाम चाहिँ के भन्दाखेरि 11जना दिदीबहिनीको नाम काली, भुन्टी, नेप्टी, चेप्टी, साइली, कोही कोही पाली घरे ठुली, के के नाम हो, कुन भाषामा नाम कसैले पनि वास्तविक नाम बताएको थिएन। अन्तिममा मैले सुन्दै थिएँ, हामी सँगै गइरहेका थियौँ, त्यतिखेर एकजनाले चाहिँ एउटा केटा थियो, त्यो केटाको नाम अति दुःख, अहिले पनि म सम्झिँदा मलाई दुःख लाग्छ। र त्यो दुईजना भएर दलाल दुईजना, एकजना केटा र एकजना केटी मिलेर अरू 10जनालाई लिएर जाँदै गरेको तस्करको लागि, जो चाहिँ एउटा 3जनाको पासपोर्ट थियो, अरूको पासपोर्ट थिएन। र त्यो पासपोर्ट नहुँदाखेरि अन्तिममा के अरे दिल्लीबाट चाहिँ श्रीलङ्का उडाउने अरे, जसको स्यालेरी चाहिँ कति अरे भन्दा 1,25,000 अरे। 25,000 तिमीलाई खान पुग्छ, तर 1 लाख तिमीहरूको चोखो बाँच्छ भनेर आश्वासन दिइरहेको मैले सुनिरहेको थिएँ। अन्तिममा रातारात मैले उता हाम्रो कार्यकर्ता जति जो हुनुहुन्थ्यो उहाँहरूलाई मैले म्यासेज गरेँ, हुलिया बताइदिएँ, यो हुलिया भएको मान्छेहरू आउँदैछ, हुनसक्छ। म बिर्तामोड गएर अन्तिममा साथीको बाइक लिएर गएर हामीले पक्राउन सफल भयौँ र अन्तिममा उहाँहरू अहिले सुरक्षित नेपाल के अरे आफ्नो आफ्नो घर परिवारमा फर्किनु भयो। तर धेरै त्यहाँ रुवाबासी भएको थियो, त्यो कुरालाई म सम्झन चाहन्छु। त्यसै कारणले गर्दाखेरि उहाँहरू त पहिलो मुलुकमै पक्रिनु भयो, तर दोस्रो मुलुक हुँदा तेस्रो मुलुकमा गएका व्यक्तिहरूलाई हामीले उद्धार गर्न धेरै गाह्रो भइरहेको छ। केही समय अगाडि हाम्रो सङ्गठनले दिल्लीमा 39 जना एउटै होटलमा पक्रिएको कुरा जानकारी कतिजनालाई जानकारी छ, कतिजना जानकारी नहुन सक्छ। 39 जना पक्रिएको थियो, त्यो चाहिँ नेपालबाटै हुनुहुन्थ्यो उहाँहरू पनि। कहिले उहाँलाई कोहीलाई कुवेत बेचिँदै थियो, कोहीलाई ओमन बेचिँदै, कोहीलाई दुबई बेचिँदै थियो, कोहीलाई इराक बेचिँदै थियो। र जसको लागि पनि हाम्रो सङ्गठन आज खडा छ। यो डेमोको रूपमा होइन, फेरि पनि भन्न चाहन्छु, हाम्रो निरन्तर अगाडि बढी नै राख्नेछ र हामी होसियारी अपनाउन चाहन्छौँ। होसियार, होसियार सम्पूर्ण नानीहरूलाई, होसियार सम्पूर्ण आमा दिदीबहिनीहरूलाई र होसियार दलाल र घुसखोरीहरूलाई पनि हामी सचेत रहनका लागि हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ। र होसियार बलात्कार गर्न तत्पर रहने त्यो पाखण्डीहरूलाई पनि हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ, किनकि त्यो व्यक्तिले एक दिन पक्का पनि स्मरण गर्नेछ, आफ्नो त्यो बलात्कार गर्दै गरेको चेली आफ्नै छोरी चेली भइदिएको भएदेखिलाई सायद त्यो खालको उसमा चेतना अस्ति आइसक्ने थियो होला, तर अर्काको छोरी चेली भएका कारणले गर्दाखेरि उसमा त्यो चेतना छैन। यो 248 रकबा गिदीमा त्यो कुरा घुस्न पर्छ कि पाता फर्काएर उनीहरूलाई यो प्रशासनमा ल्याएर हामीले खडा गर्नका लागि हाम्रो प्रहरी प्रशासनदेखि लिएर हाम्रो नेपाल सरकारले हामीलाई पुलिस सपोर्ट गर्नुभएको कुरा पनि जानकारी गर्न चाहन्छु। र होसियार यो सबै कुराका लागि र हामी सोचौँ एकपल्ट बलात्कार, सोचौँ एकपल्ट मानव तस्कर र विभिन्न ठाउँमा गएर आज दुःखदायी अवस्थामा डुबिरहेका हाम्रो छोरा छोरी चेलीलाई सम्झौँ, हाम्रो आम नेपाली दाजुभाइलाई सम्झौँ, आम दिदीबहिनीलाई हामी सम्झौँ र जसको लागि हाम्रो मानवाधिकार एवं अपराध नियन्त्रण सङ्गठन साथै हाम्रो व्हाइट फेज अथवा सफेद चरण खडा भइसकेको छ। र आउनुहोस्, फेरि पनि म आह्वान गर्न चाहन्छु, आउनुहोस् हामीसँग सहकार्यको लागि, आउनुहोस् हामीसँग हातेमालो गरेर हाम्रो रोइरहेको चेलीहरूको आँखामा हाँसो, त्यो आँसुलाई पुछेर हाँसोमा परिवर्तन गर्नका लागि आउनुहोस्। कोही दुःखदायी अवस्थामा भइरहेको व्यक्तिलाई उठाउन हामीसम्म उठाउँ, उहाँलाई हामी हिँड्न सक्दैन भनेदेखिलाई घिस्रिन सिकाउँ, घिस्रन सक्दैन भनेदेखिलाई जे जस्तो गरेर हुन्छ आफ्नो मौखिक रूपले उसले बोलेर पनि भन्न सक्छ र जसको लागि तपाईँ हामी खडा भएका छौँ। र हाम्रो केही समय पश्चात यो दसैँ तिहारको बिचमा हाम्रो प्रदेश नम्बर 1 का विभिन्न ठाउँमा यस्तै कार्यहरू भइरहेको हामी जानकारी गराउन चाहन्छौँ र तपाईँहरूलाई जानकारी यो पनि गराउन चाहन्छौँ कि हामी यो कार्यक्रमको लागि हामी आज दिन आएका छौँ, लिन आएका छैनौँ। आउँदो दिनहरूमा हामी जुन जुन कार्यक्रममा गर्दैछौँ र त्यो कार्यक्रमबाट हामी विभिन्न ठाउँमा गइरहेको कार्यक्रम साथै हामीले विभिन्न ठाउँबाट केही हदसम्म हामीले सहयोग गर्ने हामीले अपेक्षा राखेका छौँ। विभिन्न अब यो मात्र ठाउँ नभएर सुत्केरी वेदनामा छटपटिरहेको आत्मालाई हामी एकपल्ट सम्झाउँ त, आमा दिदीबहिनीहरूलाई जहाँ एम्बुलेन्स पुगेको छैन, जसको लागि हामीले स्ट्रेचरहरू हामीले प्रदान गर्दैछौँ। तपाईँहरूको पनि त्यस्तै क्राइड एरिया छ भनेदेखिलाई हामीलाई जानकारी गराउनुहोस् र हामी तपाईँहरू समक्ष आएर फेरि पनि हामी सहकार्य गर्न चाहन्छौँ भन्दै यो मेरो छोटो मन्तव्यलाई राख्न चाहन्छु र बाँकी रहल समय आज सञ्चालकजीलाई दिन चाहन्छु र सबैलाई धन्यवाद, धन्यवाद।